दर्शकबिन, आज पनि भक्तपुर स्थित यो बोडेको सुकुम्बासी राखिरहेको होल्डिङ सेन्टरमा एकजना व्यक्तिले दर्शकबिन आत्मह_त्या गर्नुभएको छ। यो जुन पछिल्लो समय 100 दिनभन्दा बढी भइसक्यो, सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन सुकुम्बासीहरूलाई। सिधै काठमाडौँका नदी किनाराका छेउबाट उठाएर ल्याएर मानसिक रूपमा विक्षिप्त बनेका व्यक्तिले दर्शकबिन मृत्युको बाटो रोज्नु भएको छ। हेर्नुहोस्, तपाईँलाई हामी देखाइरहेका छौँ होल्डिङ सेन्टरमा मृत अवस्थामा भेटिनुभएका, आत्महत्याको बाटो रोज्नुभएका हिरालाल पासवान, जो यही होल्डिङ सेन्टर बोडे स्थित कृषि विकास ब्याङ्क लिमिटेडको होल्डिङ सेन्टरमा दर्शकबिन राखिएको छ। उहाँको शव निकालिएको छैन, परिवारले दर्शकबिन विरोध भइरहेको छ।
हाम्रो के आश भयो भन्नु नि तपाईँहरू? हाम्रो त कोही भएन नि। मेरो श्रीमान पनि त्यस्तै बिरामी हुनुहुन्छ, नसा सम्बन्धी 2-3 वर्ष भइसक्यो औषधि खाएको खाइ छ, त्यो ऋण काटेर यताउता गरेर उपचार गराउँदै गर्दा यत्रो 3 वर्ष बितिसक्यो हाम्रो। उहाँमा के असर पर्यो होला भन्नु नि बुवालाई त्यस्तो देखेर। हामीलाई अब कसैको माथि आश विश्वास केही छैन, अब
आशै मर्यो सरकारप्रति,
आशै मर्यो नि अब।
कमाउने आम्दानी उहाँले नै काम गरेर पाल्नुहुन्थ्यो परिवार।
अब श्रीमान बिरामी हुँदा सोच्नु नि कसले काम गर्थ्यो? मेरो ससुरा बुवाले त काम गरेर पाल्दै थियो नि त। मलाई 3टा मेरो बच्चा हो, सासू छ, त्यत्रो ऋण थियो, ऋण काटेर श्रीमानको उपचार गराएको थिएँ मैले, कसले तिरिरहेको थियो? ससुरा बुवाले त तिरिरहेको थियो नि। त्यो पनि स्ट्रबेरी बेच्थ्यो, स्ट्रबेरी बदामहरू बेचिराख्नु भएको थियो बुवाले।
ए, बदाम बेच्नुहुन्थ्यो?
हजुर।
यहाँ आएपछि नि बेच्नुहुन्थ्यो?
यहाँ आएपछि कामहरू सबै बन्द भयो, एक्कासी टेन्सन भयो कि उहाँलाई, सबै थप भयो नि त। अब त्यो छोरा पनि बिरामी बिरामी हुँदाहुँदै काम गर्नु परिरहेको थियो। अब एउटा घरको मूल मान्छे भएर अब सोचिरहेको थियो उहाँको मनमा कति बितिरह होला भन्नु नि। त्यस्तो छ नि सर, के भन्नु,
परिवारको एउटा खम्बा ढलेको छ आज, होइन?
खम्बै ढल्या छ नि सर।
लाल पासवान जो आत्मह_त्या गरेर आज उहाँको मृत्यु भयो नि होल्डिङ सेन्टरमै, हजुर उहाँको चाहिँ के पढ्नुहुन्छ नि?
म उहाँको बुहारी, उहाँ मेरो ससुरा बुवा हुनुहुन्छ।
बुहारी हुनुहुन्छ। ए, हजुरको ससुरा साहबको मृत्यु भयो है?
हजुर।
ए, अनि कसरी घटनाक्रम के थियो भन्नुहोस् न, कति बजीतिर उहाँको थाहा पायो, तपाईँहरूले थाहा पाउनुभयो?
अब घटना त आज हामी 10 बजीतिर थाहा पाएको, खाना खानालाई बोलाउन गएको, अनि ढोका खोल्नु भएन उहाँ चाहिँ। अनि त्यसपछि अब ढोका टङटगाए खोलेन, अनि पछाडिबाट झ्याल खोलेर हेर्दाखेरि अब छैन रहेछ मान्छे। त्यति भइदियो।
भनेपछि बिहान थाहा भयो होइन त?
हजुर, बिहान थाहा पाएको हामी 9 बजे होइन, 9-10 बजे।
बिहान 9 बजे 10 बजीतिर थाहा भयो है।
हजुर।
अनि उहाँको खासमा उहाँले के भन्नुहुन्थ्यो, उहाँको माग के थियो, उहाँले चाहिँ मानसिक अवस्था उहाँको कस्तो थियो अथवा उहाँको विचार कस्तो थियो, अथवा भनौँ न मृत्युभन्दा अगाडि त धेरै कुराहरू आफ्नो परिवारलाई भन्नुहुन्छ नि त उहाँले, तपाईँहरूलाई के जानकारी दिनुभएको थियो, केही भन्नुभएको थियो अब म यसो गर्छु उसो गर्छु भनेर?
अब पहिला त उहाँलाई केही पनि थिएन यसो। अब जब हाम्रो घर भत्काउनु भयो नि त्यहाँदेखि त उहाँलाई प्रेसरले हान्नुभयो। प्रेसरले हानेपछि आँखा दुइटै अब यहीँ महानगरले नै अपरेसन गराइदिनु भयो प्रेसरले हानेपछि। अब त्यहाँपछि ठिक भयो उहाँ चाहिँ। अब प्रेसरको औषधि खाइराख्नु भएको थियो, केही भएको थिएन उहाँलाई। अब पटक पटक कुरा गरिराख्नु भएको थियो, सबैजनाको नाम आयो हाम्रो किन आएन भनेर। अब घर जग्गा काहीँ पनि छैन नि त हाम्रो, हाम्रो किन आएन भनेर हाम्रो केही सुनवाई छैन जस्तो भनिरहेको थियो कि। अब हामीसँग नगरे नि अब आन्टीहरूसित ऊ त्यहाँ अङ्कलहरूसित बसेर तल कुरा गरिराख्नु भएको थियो बुवा चाहिँ जहिले। अब त्यही कुराको अब धेरै टेन्सन भयो जस्तो लाग्छ कि मलाई। अब हाम्रो घरमा त अब म त बुहारी भएँ नि त, हाम्रो हामीलाई त के भन्थ्यो, अब हाम्रो नामहरू किन आएन, के हाम्रो त काहीँ पनि छैन, किन आएन भनेर भन्नुहुन्थ्यो।
तपाईँहरूले केही भन्नुहुन्थेन? तपाईँले छोरा बुहारीलाई केही भन्नुहुन्थ्यो पीडाहरू केही? तर यो उहाँले तपाईँको ससुरा बुवाले मृत्युको बाटो रोज्नुको कारण चाहिँ सरकार नै भयो त्यसो भए।
सरकार नै हो, अब अरू को हो र? सरकार त हो नि। हामीलाई उठी बास लगायो, त्यत्रो गर्यो, क्षति पुऱ्यायो, आज को हो?
तर सङ्घर्ष गर्नु पर्थ्यो, सरकारसँग अधिकार माग्नु पर्थ्यो, मृत्युको बाटो त कायरले मात्र रोज्छन् भनिन्छ नि होइन र?
मागिरहेको थियो नि। अब तपाईँहरूले भन्दै हुनुहुन्छ मागिरहेको थियो भने खोइ 4 महिनादेखि 4-5 महिनादेखि मागिरहेको थियो, खोइ के आयो त हाम्रो? केही आयो त? केही आएन नि, हाम्रो जवाब केही दिनु भएन नि त उताबाट।
भनेपछि पर्खाइको हद नाग्यो होइन? पर्खाइले पनि।
पर्खाइको हदै नाग्या हो नि। अब यत्रो बेरसम्म यति भइसक्यो, खोइ अहिलेसम्म कोही आउनु भएको छ त भन्नु नि।
तपाईँको सासु आमा कहाँ हुनुहुन्छ?
मेरो सासू गाउँ जानु भएको छ, किनकि बहिनी मेरो नन्दो हो नि बहिनी, उहाँको नागरिकता बनाउनु त्यो नाता प्रमाणित गर्नलाई जानुभएको छ गाउँ। दुईजना जानुभएको थियो।
अब त्यहाँबाट बुवा चाहिँ अस्ति आउनुभयो, 2 दिन भयो आएको।
हजुर,
आमा चाहिँ त्यही हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बाटोमा छ।
सबै परिवारलाई जानकारी दिइसक्नु भएको छ?
हजुर दिइसकेँ।
ए, तपाईँ एक्लै हुनुहुन्छ उहाँको अहिले आफन्तीमा कि?
म आउनु भइसकेको छ, अब काका त्यो ससुरा बुवाहरू, अरू ससुरा बाको भाइहरू आउनुभएछ, दाजुभाइहरू, अनि मेरो श्रीमान छ, बच्चाहरू छ, म छु।
ए, निकै दुःखद घडीमा यति बेला सरकारलाई तपाईँले अब अन्तिम पटक अथवा भनौँ न हाम्रो मिडियाबाट के भन्न चाहनुहुन्छ नि?
अब के भन्न चाहँ, अब सरकार त भेट्न आएन, अब केही आशै छैन मलाई। अब त आश पनि गइसक्यो नि, के भन्नु, अब आशै मऱ्यो नि।
आशै मऱ्यो है।
अब मेरो घरको मूल मान्छे मेरो ससुरा बुवा थियो, अब ससुरा बुवा
आज यो जुन किसिमको दुःखद उहाँले आत्महत्याको बाटो रोज्नु भएको छ होइन, पङ्खामा उहाँको झुन्डिएको अवस्थामा अहिले पनि उहाँको शव निकालिएको छैन होइन, तपाईँहरूले बुझ्ने मान्नु भएको छैन है?
छैन, अब कसरी हामीहरू अडान के छ भने अब उहाँ त झुन्डिनु भयो, बित्नु भयो होइन।
तपाईँहरूको माग के हो, तपाईँहरूको अडान के हो खास सरकारसँग? हजुर
अब सरकारले जसले हामीलाई यहाँ ल्याएर राख्नु भएको छ उहाँ त आउनु पर्यो, अब घटनाबारे जानकारी गराउनु पर्यो, के कस्तोहरू भयो, कसरी उहाँ यस्तो भयो, कमसेकम सोधपुछ त गर्नु पर्यो नि।
हजुर हजुर
अब बिहान हामी 10 बजी देखेको, अहिले कति बज्यो, 5-6 बज्न आँट्यो होला, बजिसक्यो होला, खोइ अहिलेसम्म कोही आउनु भएको छैन।
हजुर हजुर।
यो के हो राज्य हो, के गर्न खोज्या रहेछ भन्नु नि।
बिहानै मृत्यु भएको कुरा सबैलाई जानकारी भयो, तर कुनै पनि सरकारी निकायबाट व्यक्तिहरू आउनु भएन।
सबैलाई जानकारी आउनु भएन। आउनु भएको थियो के को लागि, त्यो माथिबाट निकाल्ने अनि लैजाने भनेर भन्नुभएको थियो। अब माथिबाट निकालेर लैजाने भएपछि त कुरा सक्यो नि त, हाम्रो त केही हुँदैन त होइन त। हाम्रो कुरा कसले सुनिदिने हो र, कोही सुनिदिने होइन नि।
आउन त आउनुभयो, केवल त्यो लास लैजानमा लागि मात्रै आउनुभयो होइन?
लास लैजानको लागि आउनु भयो, हजुर, त्यसको लागि मात्र आउनु भएको यहाँ त, अरू केही छैन। हाम्रो यत्रो आशा र विश्वास थियो यो बालेन सरकारमाथि, हामी आशा र विश्वास नभएको भए हामी यत्रो दिनसम्म यहाँ बस्न सक्थ्यो र भन्नु नि। यत्रो यति विश्वास गरेका थियो, आशा थियो यस्तो गर्छ भनेर। अब हाम्रो थपाथलीमा भत्काउँदाखेरि आधी सामान गयो, अब त्यहाँबाट केही केही जोगाउँदै लग्यो किर्तिपुरमा, त्यो बारी पसेर सबै सामान बगायो।
हजुर हजुर
अब बाँच्यो हाम्रो केही पनि बाँचेन, हामी मान्छे मात्रै यहाँ आएको थियो।
हजुर।
अब त्यो पिर पनि थियो बुवालाई, अब मैले एक एक पैसा जोडेर यत्रो गरेर सबै बनाएको थियो, घर बनाएको थियो, सामान चोर्यो, त्यो हाम्रो केही छैन अहिले, सबै बर्बाद भइसक्यो, अब केही बाँचेन भनेर पटक पटक भनिराख्नु भएको थियो कि बुवाले जहिले पनि। मैले
भने भित्र झुन्डिएको अवस्थामा रहनु भएको तपाईँको ससुरा बुवा हिरालाल पासवानको पटक पटक उहाँको आशा के थियो, बोली के थियो भन्दा मेरो नाम किन परेन, म पनि सुकुम्बासी नै हुँ भन्ने उहाँको त्यही टिप्पणी के त्यही गुनासो थियो है।
हजुर मेरो नाम किन परेन, त्यही गुनासो पनि त्यही थियो। अब झन् नामहरू आएन यताउता, अब के कस्तो छ भने केही सुन्नु भएन उहाँले।
हजुर
अब त्यसपछि पनि हाम्रो अब सामानहरू सबै गइसक्यो नि त, हाम्रो केही छैन। हाम्रो यत्रो दुःख चित्त बुझ्छ नि त, आफूले जोडेर राखेको 5-5 रुपियाँ जोडेर राखेको चिजहरू जुटाउन कति गाह्रो हुन्छ नि, हामीलाई गरिबलाई पो थाहा हुन्छ त, अब ठुलो मान्छेलाई के थाहा हुन्छ कसरी जुटाउने भनेर।
हजुर।
अब भनौँ न,
तर तपाईँहरूले कमाएको जीवनभर कमाएको पैसा त्यही सुकुम्बासी बस्तीमै घर टहरा बनाउनमै खर्च गर्नुभएछ होइन?
अब त्यसमै खर्च गयो नि त हाम्रो, त्यसमै खर्च गर्नुभयो,
भनेपछि दुखेसो उहाँलाई यही थियो कि जीवनभर कमाएको पैसा यहाँ लगानी गरेँ मैले, लास्टमा यो मेरो भएन।
त्यो पनि भएन। अब नाम पनि आएन, त्यो मेरो सबै गइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ। अब दुःख गरेर त्यत्रो घर बनाएको थियो, बच्चाहरूलाई पढायो हुर्कायो, सामान यत्रो जोडेर त अब केही छैन भनेर पटक पटक भनिराख्नु भएको थियो सरकारले।
भनेपछि नमस्कार,
नमस्ते।
हिरालाल जयसवाल पासवान नमस्कार छ यहाँलाई।
नमस्कार।
यति बेला हामी भक्तपुर स्थित यो कृषि विकास ब्याङ्क लिमिटेडको तालिम केन्द्र, जहाँ आज मात्रै एकजना व्यक्तिले झुन्डिएर आत्महत्या गर्नुभएको छ, मृत्यु भएको छ। त्यो घटना घटेको ठाउँ बाहिर छौँ हामी। भित्रको अवस्था के छ अहिले र मृतकको फ्यामिलीले चाहिँ लास बुझ्न नमानेको भन्ने कुरा आएको छ, जानकारी दिनुहोस् न भित्रको बारेमा।
अहिले अब भित्रको अवस्था चाहिँ एकदम कोलाहल होइन, रुवाबासी मान्छेहरू चाहिँ एकदम मानसिक रूपले विक्षिप्त भएर सबैजना चाहिँ बिहानदेखि कसैले पनि सायदै चियाभन्दा अरू केही पनि खाएको छैन, त्यो स्थितिमा छ।
हजुर
अहिले यहाँ चाहिँ बोडेको होल्डिङ सेन्टरको 23 परिवार जो 71 जना चाहिँ भित्रै हुनुहुन्छ, बच्चा बच्चीदेखि सबैजना भित्रै हुनुहुन्छ।
हजुर हजुर
र यहाँ चाहिँ अहिलेको यस्तो अवस्था हुनुमा चाहिँ तपाईँको अलिकति थोरै जानकारी दिउँ। यो वैशाखको 12 गते चाहिँ थापाथली बस्ती उठीबास भयो।
हजुर
त्यसपछि चाहिँ तपाईँको 12 गते नै किर्तिपुर होल्डिङ सेन्टर लगियो।
हजुर
किर्तिपुर होल्डिङ सेन्टर लगिसकेपछि किर्तिपुर होल्डिङ सेन्टर लगिसकेपछि चाहिँ असारको 28 गते 27 गते राति चाहिँ त्यहाँ ठुलो बाढी आएर 26 गते बाढी आएर 27 गते चाहिँ यो तालिम केन्द्रमा ल्यायो होइन।
हजुर हजुर
त्यहाँबाट त्यहाँको परिवारहरूलाई हो किर्तिपुरबाट 27 गते यहाँ ल्यायो, 27 गते यहाँ ल्यायो, 26 गते राति भयो, 27 गते यहाँ ल्यायो।
किर्तिपुरबाट यता ल्याइयो, असार 27 गते भयो अनि 28 गते ल्याइयो। अच्छा, हजुर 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 हजुर
27 गते यहाँ ल्याइसकेपछि 28 गतेको दिन चाहिँ 6वटा मन्त्रालयका मन्त्रीज्यूहरू, गृहमन्त्री लगायत 6जना मन्त्रालय, सहरी विकास, भूमि सुधार के अरे भूमि मन्त्रालय, त्यसपछि गृह मन्त्रालय लगायतको सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीज्यूहरू नै यहाँ आएर चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले एउटा खालको चाहिँ बाचा प्रतिबद्धता गरेर जानुभएको थियो।
जानुभएको थियो। हजुर
अब अहिले बस्ती भत्काको 100औँ दिन पनि कटिसक्यो होइन, अस्ति 18 गते 100 दिन पुग्यो, कटिसक्यो।
हजुर हजुर।
अहिलेसम्म चाहिँ व्यवस्थापन नभएको कारणले र अहिले जुन व्यवस्थापनको नाममा चाहिँ एकदम त्यो लेन्दी खालको प्रोसेसले अहिले नआएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यहाँ बस्दा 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 एउटा आफ्नो रोजगारी गुमाउनु भयो, आफ्नो बालबच्चाको शिक्षा गुमायो, आफ्नो हरेक कुरा घर भत्क्यो, सबै भत्केर चाहिँ यहाँ बसिराख्दाखेरि अहिले आज चाहिँ उहाँ हाम्रो हिरा हजारा
पासवान।
जीले चाहिँ हिजो राति अब कतिखेर भयो थाहा भएन, आज 9:30 बजे चाहिँ उहाँको पङ्खामा के भनेदेखि यहाँ हाम्रो नेपाल महिला एकता समाज चाहिँ एउटा सङ्गठन छ, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा छ, संयुक्त सङ्गठन छ, संयुक्त
तपाईँहरूका मोर्चाले सङ्गठनले चाहिँ भित्र यो घटना हिरालाल पासवानको जुन आत्महत्या छ, जुन झुन्डिएर उहाँको मृत्यु भएको छ, पङ्खामा झुन्डिनु भएको हो, मृत्यु भएको छ, यसले चाहिँ सनसनीपूर्ण खुलासा भएको छ, इस्यु आएको छ। अहिले छ नि 4 जना मान्छे पुग्नुभयो यसरी चाहिँ सुकुम्बासी बस्तीबाट उठाइएपछि
4 जना होइन 10 जना बाहिर चाहिँ 10 जना भइसक्यो।
10 जना पुगिसक्नुभयो। इन्द्र बहादुर तामाङ, त्यसपछि अनि अर्को के दर्जी लगायत तपाईँ दिनुहुन्छ होइन, 10 जना पुगिसक्नुभयो है। ओहो
अनि तपाईँको अहिले यहाँको अवस्थाको कुरा गरिरहनु भएको थियो नि, यहाँले यहाँको अवस्थाको कुरा गर्दा चाहिँ अहिले उहाँको परिवारको श्रीमती चाहिँ बाह्रबाट आउँदै हुनुहुन्छ, छोरा र बुहारी छोरी यहीँ छन् होल्डिङ सेन्टर, उहाँहरूको परिवारै होल्डिङ सेन्टरमा छ।
हजुर, अवस्था भन्नुहोस् त। हजुर हजुर।
र अब विगत लामो समयदेखि सरकारले व्यवस्थापनको नाममा चाहिँ व्यवस्थापन नगरी बस्दाखेरि चाहिँ उहाँहरूको अहिलेको सामानको अवस्था त्यतिकै छ, सामान बाहिर पानीले भिजिरहेछ, तपाईँ कति सामान रङ्गशालाकै हो, त्यो रङ्गशालामै छ, सबै पानी रङ्गशालामै छ, कति सामान यहाँ छ भनेपछि आफ्नो सामान त्यो दैनिकी रूपमा आफ्नो त्यो सामानले त धेरै सम्झना बोकेको छ नि त।
ए रङ्गशालामै छ। हजुर
त्यो हिलो सामान, त्यो फोहोर सामान, त्यो सामान देखिसकेपछि मान्छेलाई कस्तो खालको हुन्छ, रोजगारी छैन, तपाईँ कमाएर खाने, हिजो त घर थियो र पो मान्छेले काम गरेर खाएको थियो, आज घर छैन।
हजुर
स्कुल बच्चाहरू स्कुल चाहिँ कहिले एउटा स्कुल कहिले अर्को स्कुल चाहिँ पढ्न गइरहेको छ, उहाँको श्रीमती पनि रोगी हुनुहुन्छ होइन, बालबच्चा छन् भनेपछि हरेक खालको त्यो चौतर्फी चाहिँ एउटा मानसिक चाहिँ रूपले एउटा सरकारले यातना नै दिएको भन्छु। किनभने बसिरहेको घरबाट उठाएर एउटा विकल्पसहितको उठाउनुपर्छ नि त, विकल्पसहितको योजना गर्नुपर्छ नि त। बसिरहेको घरमा उठाइसकेपछि होल्डिङ सेन्टरको नाममा चाहिँ घरि बाढीमा डुबाउने, घरि यहाँ ल्याएर चाहिँ त्यस के भन्छ यातनाको रूपले चाहिँ देखिनु पर्दैन क्या मान्छेले, यातना भनेर देखिने होइन कि मानसिक रूपले चाहिँ कसरी हुन्छ विक्षिप्तता छैन। अन्य कुरा चाहिँ उहाँको परिवार पनि यहाँ हुनुहुन्छ होइन, उहाँका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग विस्तृत अझ कुराहरू पनि गर्न सकिन्छ।
हजुर, हजुरको नाम पनि भनिदिनु न।
मेरो बिना बुद्धाचार्य,
ए हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म रामकोट।
रामकोटमा बस्नुहुन्छ होइन। हस्, समयको लागि धन्यवाद।
हस्, यो मर्नसम्म बाध्य बनाउने यो खालको दृश्यान यो साँच्चीको भन्यो भने मुद्दा लाग्छ क्या, यसको सरकारलाई मुद्दा लाग्छ क्या।
भनेपछि हिरालाल पासवान जो 57 वर्षीय हुनुहुन्थ्यो, उहाँले चाहिँ आत्महत्या कतिखेर गर्नुभयो ठ्याक्कै समय बेलुकाको समय थाहा नपाए पनि थाहा पाउनेहरूले चाहिँ बिहान 9-10 बजी थाहा पाउनुभयो होइन।
9:30, 9देखि 9:30 बिचकोमा चाहिँ थाहा पाएँ।
उहाँको परिवारले चाहिँ लास बुझ्न नमानेको भन्ने कुरा छ, तपाईँ चाहिँ आफन्ती पर्नु भएन है?
छैन, आफन्ती नहुँदा पनि अब एउटै समाज होइन, एउटै यो भएको कारणले गर्दाखेरि हामी अब यहाँ आइरहने पनि, यहाँको अवस्था बुझिरहने पनि हाम्रो एउटा जिम्मेवारी पनि छ। त्यो हिसाबले यहाँ आइरहँदाखेरि चाहिँ सर अब उसले चाहिँ के भन्छ परिवारले एउटा सरकारले चाहिँ प्रतिबद्धता जनाएर गइसकेपछि आज यहाँ सुसाइड भयो भनेर थाहा पाइसकेपछि चाहिँ राज्यको जवाबदेहिता छ कि छैन? यहाँ त राज्यको निगरानीमा हो नि होल्डिङ भने के सरकारले ल्याएर होल्ड गरेर राखे होइन, अनि होल्ड गरेर राखिसकेपछि सरकारको प्रतिनिधि आएर चाहिँ उहाँलाई चाहिँ के भएको छ, कसरी उहाँको अब सम्बोधन गर्ने, कसरी दाह संस्कार गर्ने, उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा जिम्मेवारी कसको त?
हो,
राज्यको हो नि त, परिवारको त होइन होला। किनभने परिवारलाई त ल्याएर होल्ड गरिरहेछ, यहाँ होल्ड गरेर राख्यो नि त। भनेपछि राज्यले यतिखेरसम्म तपाईँको खोइ राज्य पुलिस प्रशासन आएर हामी चाहिँ मुचुल्का उठाएर लान्छौँ भने त्यसो मुचुल्का मात्र उठाएर हुन्छ? राज्यको हिजो जसरी चाहिँ उठाउनुलाई बागमती सभ्यता, भूमि सुधार मन्त्रालय, सहरी विकास लागे जस्तो यो समाधान गर्नलाई किन नलाए त भन्ने कुरा हो के। त्यो हिसाबले नि उहाँहरूले चाहिँ अहिले हामी लास उठाउँछौँ भने कसरी मान्छ त?
सरकारले जिम्मेवारी नलिएसम्म तपाईँहरू मान्नुहुन्न अहिलेसम्म। घटनामै जाउँ, आत्महत्या गरेर झुन्डिएर मृत्यु वरण गर्नुभएका व्यक्ति जो हुनुहुन्छ, उहाँको मानसिक अवस्था, उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, उहाँहरूको आफन्तीबाट बुझ्न सकिन्छ कि तपाईँलाई थाहा छ यो कुरा?
आफन्तीसँग पनि बुझ्न सकिन्छ, यहीँ होल्डिङ सेन्टरमा बस्ने अरू उहाँको साथीहरूसँग पनि बुझ्न सकिन्छ होइन।
ठिक थियो।
तर उहाँहरूले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने अब मेरो घर थियो, हिजो रोजगारी थिए, अरू काम थिए, अब त म बुढो पनि भइसकेँ, 57 वर्षको बुढो पनि हुन लागिसकेँ, मैले अब के गर्ने त, म त जिरोमा सडकमा आएँ, हिजो सुकुम्बासी मात्रै थिएँ, अब महासुकुम्बासी भएँ भनेर जहिले पनि भनिराख्नुहुन्थ्यो। राज्यले मलाई व्यवस्थापन, एउटा विश्वास पनि थियो उहाँलाई, राज्यले व्यवस्थापन गर्छ, म व्यवस्थित हुन्छु भनेर विश्वास पनि थियो। त्यही भएर उहाँ होल्डिङमा आएर सेन्टरमा आएर बस्नुभयो।
तर खानापिना यताउति समयमै दिन्थ्यो कि दिन्थेन, अथवा यहाँबाट दिन सक्ने प्राथमिक सुविधाहरू चाहिँ राज्यबाट कस्तो भइरहेको थियो त्यो जान्न खोजेँ मैले।
तर त्यो भएन क्या। अब खाएर मात्रै त हुँदैन होला होइन, औषधि उपचार गर्ने कुरा होला, उहाँले सुगर प्रेसरको औषधि खानुपर्छ होला नि त।
ए अँ,
तपाईँको सुगरको प्रेसरको औषधि उपचारको कुरा हिजो घर हुँदा त डक्टर कहाँ जान्थ्यो नि त, औषधि उपचार खान्थ्यो। यहाँ दाल भात तरकारी मात्र खुवाएर पुग्छ त पुग्दैन नि त। आजसम्म यस्तो अवस्थासम्म ल्याउनुको लागि चाहिँ राज्यले एकदम यो लाचारीपन, राज्यको एउटा नालायकीपन होइन, हामी त त्यो भन्छौँ। किनभने यहाँसम्म ल्याइसकेपछि राज्यको निगरानीमा, राज्यको चाहिँ अन्त उसमा राखिसकेपछि राज्यले व्यवस्थाले चाहिँ सलबाट आफ्नो आत्मह_त्या गर्नुभयो।
भनेपछि उहाँले कति बजे आत्मह_त्या गर्नुभयो ठ्याक्कै एक्ज्याक्ट समय?
त्यो ठ्याक्कै त अब थाहा भएन, तर बिहान 9:30 बजे चाहिँ यहाँ चिया सिया खाने क्रममा चाहिँ सबैले किन उठेनन् किन आएन भनेर चाहिँ त्यति बेला चाहिँ थाहा भएन समयमा।
बिहान 9 बजे आसपासको समयमा। किन मतलब उहाँले आत्मह_त्या गर्ने त्यो वातावरण कसरी मान्छेले देखेन? अरू मान्छे पनि त हुनुहुन्छ नि, 71 जना हुनुहुन्छ नि यहाँ, उहाँहरूले देख्नु भएन?
त्यो त यस्तो भयो, रातिको समयमा उहाँले कतिखेर भयो थाहा भएन, तर उहाँ नउठिसकेपछि थाहा पाएको चाहिँ 9 बजे, अरूले थाहा पाएको चाहिँ 9 बजे। अब सिधै चाहिँ देखिन्छ, के देखिन्छ भने राज्यले चाहिँ यो दुरुत्साहन गरेको, किनभनेदेखि एक त्यहाँ बस्ती उठिसकेपछि चाहिँ तपाईँले व्यवस्थापन गर्छु भनेर यहाँ ल्याउँदाखेरि हरेक खालको मानसिक यातना दिइरहेछ क्या उसले टाइममा।
हजुर हजुर, यातना दिइरहेछ यहाँबाट।
यातना सरकारले देखिराख्नु भएको छ नि यहाँहरूले पनि।
जस्तै कस्तो कस्तो प्रकारको यातना हुन्छ यो ठाउँभित्र, तालिम केन्द्रमा जसरी होल्डिङ सेन्टर राखिएको छ नि, यहाँ कस्तो प्रकारको यातना भोग्नु परिरहेछ? तपाईँ सुकुम्बासी नै हो कि होइन? त्यहाँबाट सुरु गरौँ न बरु।
म सुकुम्बासी के अरे र भूमि अभियान कर्मी
ए, सुकुम्बासी नै हुनुहुन्छ होइन? भनेपछि तपाईँले नै पीडा भोग्नु भएको छ त्यसो भए, यहाँको असुविधा हजुरले भोग्नु भएको छ होइन?
हो क्या होइन, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, ए होल्डिङ सेन्टरमा बसेको छ।
हजुर यहाँ बस्नुहुन्न?
मान्छे झुन्डिएर बसिया छ, राज्य चाहिँ कहाँ बसिया छ के?
त्यो झुन्डिएको अवस्थाबाट तपाईँहरूले बाहिर निकाल्न पनि दिनुभएको छैन है?
त्यो राज्य कहाँ छ? त्यो
प्रहरीले मुचुल्का उठाउँदाखेरि तपाईँहरूले चाहिँ रोकिरहेको भन्ने कुरा आएको छ
त्यसले व्यवस्थापन गर्नु पर्यो,
पहिला।
गर्नु पर्यो नि। मान्छे के को कारणले अब त्यहाँ चाहिँ अब त्यो मरेका छन् होइन, छानबिन गर्नुपर्छ। मन्त्रालय कहाँ मर्यो, कहाँ गयो त्यो, आउनु पर्दैन त्यो सम्बन्धित मन्त्रालय आएर तपाईँको चाहिँ त्यहाँ छानबिन गर्नु पर्दैन। हिजो बागमती सभ्यता तपाईँको चाहिँ अब अधिकार सम्पन्न त्यो बागमती सभ्यता कहाँ गयो त्यो? खाना खानाका लागि चाहिँ यहाँ ए मरिहत्ते गरेर अर्को के अरे अब एउटा संस्था पनि छ फेरि शान्ति सेवा गृह। हाम्रो व्यवस्थापन गर्नु पर्छ। दिनमा गर्छु, एक महिनामा गर्छु, के अरे 100 दिनमा गर्छु भनेर भनेको मान्छे अहिलेसम्म चाहिँ नि केही नगर्ने मान्छे झुन्डिएर मर्दैछ। कोही चाहिँ तपाईँको चाहिँ अब हाम फालेर मर्दैछन्, कोही डिप्रेसनमा गइरहेका छन्। यसलाई चाहिँ कारवाही हुनुपर्छ
बालन सरकारलाई, सरकारले आफूले आफूलाई कसरी कारवाही गर्छ?
पर्यो त।
सरकार त उहाँकै छ अहिले।
फेरि आउला नि त। कालान्तर हुने के छ? कालान्तर भनेको थाहा छ? थाहा छ नि। कालान्तर हुने के हो? बाबुराम भट्टराई कुनै बेला प्रधानमन्त्री थिए के, अहिले कहाँ छन् तिनी? हेर्नुहोस्, कालान्तर हुने त्यो हो।
एक दिन यस्तो समय आउनेछ यिनीहरू जेलमा जानेछन् तपाईँले भनेअनुसार।
अवश्य हो नि। कालान्तरले हिसाब गर्नेछ, पुस्ताले हिसाब गर्नेछन्। पुस्ताले हिसाब किताब गरेर एक एक हिसाब किताब गरेर तिनलाई कारवाही गर्नेछन्। किन नगर्नु नि? गर्छन् नि। मान्छेलाई पहिला विस्थापन गर्ने अनि व्यवस्थापनका लागि ल्याएर यसरी चाहिँ मान्छे झुन्डिएर मर्ने, कोही हाम फालेर मर्ने, कोही कता गएर के गर्ने, त्यस्तो पनि गर्न मिल्छ।
हजुर, यति बेला हामी घटना घटेको आत्मह_त्या, झुन्डिएर आत्मह_त्या गर्नुभएको यो होल्डिङ सेन्टर, यो सुकुम्बासीको लागि व्यवस्थापन गरिएको राखिएको ठाउँमा छौँ।
नमस्कार।
घटनाको बारेमा फेरिस्त बताउनुहोस् न, के कसरी भएको हो, तपाईँलाई जानकारी छ भनेदेखि
के कसरी भनेको त मैले कसरी भन्नु, अब कसरी घटना घट्यो होइन? अब
के के छ अहिलेको अवस्था त्यो भन्नु नि त। त्यसो भए
उहाँ झुन्डिएको अवस्थामा हुनुहुन्छ?
अहिले पनि निकालिएको छैन, निकालिएकै छैन।
छैन, छैन,
भित्र पत्रकार हामीहरूलाई त प्रवेश गर्न दिएको छैन, तपाईँहरूलाई जान दिएको छ?
छैन। हामीलाई त जानिदिन्छ, तपाईँलाई दिएको छैन।
के भन्नुहुन्छ उहाँको परिवारसँग तपाईँहरूले कुरा गर्नु भएको छ होला तपाईँले?
छैन, कुरा त हामीले गरेका छौँ कमसे कम। किन भन्दाखेरि के को लागि त्यो मान्छेले आत्मह_त्या गर्यो, त्यो चाहियो नि त्यो चिज। यदि छ भनेदेखि तेरो जमिन त्यहाँनिर छ, तँ त्यहाँ गएर बस भनेर भन्नु पर्दैन। आज मान्छे झुन्डिएको छ, खोइ राज्य कहाँ गयो, यो सरकार कहाँ गयो? हामीले सरकार खोजेका छौँ, हामीले राज्य खोजेका छौँ हामी।
तपाईँले सरकार पाउनु भएन?
हजुर,
सरकार पाएको तपाईँलाई महसुस भएको छैन?
सरकार त भर्खरै अब ऊ झुन्डेर अब सिधिसक्नुभयो। अब मैले के पाएँ त? अब 2 दिन अगाडि म आफैले झन्डै सुसाइड गरेको थिएँ।
यति भन्नुहोस् न, त्यसो भए तपाईँ सँगै बस्ने तपाईँको साथीको आत्महत्या पछि मृत्यु भएको छ, तपाईँहरूको माग के हो? त्यसो भए परिवारले के मागिरहेको छ? परिवारको सदस्य हुनुहुन्न यहाँ, उहाँसँग कुरा गरौँ न।
ए पाउनेले अब कमसे कम पाओस्, नपाउनेले अब तपाईँको चाहिँ अब नपाओस्। त्यो हो किनभनेदेखि जानुपर्ने मान्छे जाओस्, पाउनुपर्ने मान्छेले त दिनु पर्यो नि त।
तपाईँहरूको अडान के हो भन्नुहोस् न। तपाईँहरूले रोकिरहनु भएको छ मुचुल्का गर्न भन्ने कुरा छ, तपाईँहरूको अडान छ होइन?
मुद्दामा आउनु पर्यो, मुद्दामा आउनु पर्यो, मुद्दामा आउनु पर्यो नि त।
के के माग छ तपाईँहरूको? माग होला फेरि धेरै।
एउटा कुरा सरकारलाई अप्ठ्यारो पार्ने काम अर्को पनि छ क्या,
हजुर,
10 वर्ष बसेकालाई एकपटकका लागि लाल पूर्जा दिने भनेर होइन, तर 3 पुस्ते पनि छ है। त्यो 3 पुस्ते पनि हेर्नुहोस् न भनेर हामीले भनेका छौँ। त्यो किन नहेरेको, नपढेको त अनि त्यो के अन्यलमा बसेको सरकार हो? त्यस्तो नि हुन्छ सरकार? हामीले अप्सन दिएकै छौँ त। हेर्नुहोस् न तपाईँहरूले, मेरो नाममा चाहिँ छैन भने मलाई, यदि छ भने मलाई कारवाही गर्नुहोस्, लगेर थुन्नुहोस् भनेर मैले भनिराखेको छु।
तपाईँको नाम भन्दिनँ न।
मेरो नाम झवरलाल उराव
तपाईँ पहिला उता किर्तिपुरको होल्डिङ सेन्टरमा बस्नुहुन्थ्यो होइन?
हो।
त्यहाँबाट तपाईँलाई यता सारियो होइन?
हो।
त्यहाँ बाढी आएपछि होइन?
हो।
तपाईँहरूको साथी सँगै मतलब बसेको साथी हुनुहुन्छ होइन?
हो।
छिमेकी तपाईँहरू
हो, सँगै हो।
मानसिक रूपले चाहिँ विक्षिप्त बनाएछ होइन?
पछि आएपछि त्यस्तो भयो त। हेर्नुहोस् न अहिले अब तपाईँहरूलाई छिर्न दिँदैन, नभए लगेर यसो क्यामेरा तेर्साउनुहोस् न, त्यहाँ मान्छे मार्न पाइन्छ? यो बालेनलाई जेल हाल्नुपर्छ सालेलाई। त्यसरी गर्न पाइन्छ मान्छेलाई?
तपाईँ चाहिँ कुन होल्डिङ सेन्टरमा बसिरहनु भएको छ अहिले?
म यहाँ बोडेको हो।
तपाईँ यहीँ बसिरहेको हो? तपाईँहरूकै साथी हुनुहुन्छ उहाँ?
हो,
उहाँको मानसिक स्वास्थ्य अवस्था, उहाँको स्वास्थ्य अवस्था कस्तो थियो र उहाँको पारिवारिक अवस्था के थियो खासमा?
एकदमै राम्रो थियो। उहाँ पहिला अलिअलि पिउनुहुन्थ्यो, खानुहुन्थ्यो, त्यो छोडेर उहाँ चाहिँ नि पुरै अब तपाईँको चाहिँ जोगीको भेषमा अहिले पनि तपाईँले त्यहाँ देख्नुभयो भनेदेखि त्यही देख्नुहुन्छ।
हजुर
अहिले झुन्डिएको ठाउँमा देख्नुभयो भने नि त्यही देख्नुहुन्छ तपाईँहरूले।
हजुर,
यहाँ फेटा बाँधेर तपाईँको चाहिँ नि श्रीराम भनेर बाँधेको फेटा त्यही छ टाउकोमा
श्रीराम भनेर बाँधेको फेटा छ, उहाँ धार्मिक पनि हुनुहुँदो रहेछ होइन?
छ। हो। अनि राज्यले अब गर्नुपर्ने अवस्थाहरू व्यवस्थाहरू अनि उसले सोच्नु पर्दैन, चुपचाप घन्टी छाप, अनि त्यहाँबाट चाहिँ नि राज्य आयो, पार्टी आयो, टाप।
त्यसो भएदेखि हामीलाई अब त्यो पीडितको परिवार, आफन्ती, छोरा बुहारी को को हुनुहुन्छ उहाँलाई भेटाइदिनुहोस् न, हामी उहाँसँग कुराकानी गर्छौँ है त।
उहाँले के कानुन मान्नु पर्दैन? कानुन मान्नु पर्दैन? संविधान कि त च्यात्नु पर्यो।
व्यवस्थापन गर्न अलिकति समय लाग्छ, लाल पूर्जा दिन्छौँ भनेर सरकारले भनिरहेको छ।
पहिला किन भत्काउनु भनेको? पहिला चाहिँ किन भत्काउनु त्यसले? पहिला चाहिँ किन भत्काउनु?
पश्चिम
भत्काउनुभन्दा अगाडि सोध्नु पर्दैन त। इन्जिनियर के चाहिँ पढेको त्यसले? इन्जिनियर पढेको भनेको त्यो कहाँनिर गएर पढेको थियो? के पढ्यो त्यसले?
शङ्का छ अझै।
पहिला नक्सा कोरिसके पछाडि घर बन्छ, जग्गा भइसके पछाडि नक्सा कोर्छ घर, अनि त्यहाँबाट चाहिँ घर बनाउँछ त्यसले। कहाँनिर टोइलेट बनाउने, कहाँनिर के बनाउने भनेर सबै बनाएको हुन्छ त्यसले। अनि के इन्जिनियर पढ्यो त्यसले? के त्यो भुत्रो पढ्यो त्यसले? त्यस्तो नि हुन्छ, त्यस्तो हुन्न नि यार।
भनेपछि तपाईँलाई उहाँको इन्जिनियरिङ, उहाँको क्षमता, उहाँको पढाइमाथि व्यवहारमा लागू भएन है?
उहाँ फेल, उहाँ फेल।
इन्जिनियरले बनाउनु पर्ने हो तर भत्काउनु भयो होइन? तपाईँहरूको आरोप त्यो हो कि व्यवस्थापन गर्नु पर्थ्यो भन्ने हो?
पहिला व्यवस्थापन गर्नु पनि पर्थ्यो, बनाउनु पनि पर्थ्यो, त्यही हो कुरा, एउटै त हो नि।
ल हस्, हामीलाई त आफन्तीलाई भेटाइदिनुहोस् न, हामी उहाँसँग कुराकानी गर्छौँ, किनभने पीडित जो हुनुहुन्छ उहाँसँग कुरा गरौँ। कुरा दिनुहोस् है त हामीसँग।
हस्,
ल, यो आत्महत्या सँगसँगै राज्यले वैशाख 12 गतेबाट सुरु गर्यो। जिल्लाका उपत्यकाका चाहिँ विभिन्न ठाउँका सुकुम्बासीहरूलाई उठाउन, विस्थापित गर्ने, अन्यत्र सार्ने प्रयत्न गर्यो। 100 दिन माथि भइसकेको छ। भनेपछि अब यति धेरै मान्छेको आत्महत्यापछि मृत्यु भएको छ, अब सरकारले यसबाट के बुझ्ने, के जिम्मेवारी लिने भन्नुहोस् त?
15 दिनमा व्यवस्थापन गर्छु भनेर भन्थे, त्यो 15 दिन पनि भएन। 60 दिनमा गर्छु भनेको थियो, त्यो 60 दिन पनि कहाँ गयो? अनि 100 दिनमा पनि गर्छु भनेर भनेको थियो, त्यो 100 दिन पनि कहाँ गयो? त्यो कहाँ मऱ्यो? त्यो के गाँजा मात्रै खाएर बसिरहेको थियो भित्र बसेर मान्छेहरूलाई त्यसरी? अब त्यो अहिलेसम्म तपाईँको 11 जना भइसक्यो, 11 जना भइसक्यो।
11 जना? समाचारमा त हामी 4 जना भन्दा बढी देखाएको छैनौँ।
नै हामी तपाईँलाई लिस्ट दिन सक्छौँ हामी।
11 जना पुगिसक्नु भयो है।
अनि
100 दिनको बिचमा 11 जनाले आत्महत्या गरिसके सुकुम्बासी जनताले नै।
10 जना आत्महत्या भयो, एकजना चाहिँ तपाईँको चाहिँ नि के अरे बिरामी भयो।
हजुर, बिरामी भएर किर्तिपुरको जो दर्जी हुनुहुन्छ उहाँ होइन, एकजना
होइन, त्यो त दर्जी त उहाँ त बितेर गइसक्नुभयो त, अर्कै अहिले गुरुङ।
11 जना पुगिसक्नुभयो।